पालिकालाई भन्दा ओडाको चुनावलाई बढी महत्त्व दिँदा सत्तारूढ दल नेपाली कंग्रेसले महत्त्वपूर्ण पालिका गुमाएको छ। आइतबार भएको स्थानीय तह उपनिर्वाचन अन्तर्गत 41 पदमध्ये प्रमुख 8 पदका लागि उपनिर्वाचित भएको थियो। 8 मध्ये गत निर्वाचनमा कंग्रेसले 6 पद जितेको थियो, तर यी 6 पदमध्ये हालसम्मको मतगणना सकिएको 4 स्थानका 4 स्थानमा सबै पद गुमाएको छ। कंग्रेसले अहिलेसम्म मोरङको ग्रामनाथ, दैलेखको महाबु गाउँपालिकाको अध्यक्ष गुमाउँदा जाजरकोटको नलगाड नगरपालिकाको उपमेयर र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको उपाध्यक्ष गुमाएको हो। महाबु र स्वामी कार्तिक खापरमा एमाले जित्दा ग्रामनाथ र नलगाडमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले जितेको छ। ग्रामनाथमा माओवादीका नमोनारायण माझी, नलगाडमा देवकी लामिछाने तथा महाबुमा कंग्रेसका जङ्गबहादुर साई र स्वामी कार्तिक खापरमा सुलोचना कुमारी भण्डारी निर्वाचित भएकी हुन्। यसैबीच उपनिर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। हालसम्म कुन दलले कहाँ कहाँ जितेका छन् त? स्थानीय तह उपनिर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको निर्वाचन आयोगले बताएको छ। पछिल्लो मत परिणाम अनुसार कंग्रेसले 15वटा वडा अध्यक्ष पद जितेको छ। एमाले एक अध्यक्ष र एक उपाध्यक्षसहित 5 वडामा निर्वाचन जितेका छन्। यसैगरी माओवादी केन्द्रले एक उपमेयर र एक गाउँपालिका अध्यक्षसहित 5वटा वडामा आफ्नो पक्षमा जित हासिल गरेको छ। यसैगरी जनता समाजवादी पार्टीले 2वटा वडामा जितेको छ। एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाल मजदुर किसान पार्टीले र स्वतन्त्र एक उम्मेद्वारले वडा अध्यक्ष पद जितेका छन्। नेपाली कंग्रेसले हालसम्म हेटौडा उपमहानगरपालिका 12 मा अर्जुन प्रसाद तिवारीले जितेका छन् भने कञ्चनपुरको भीमदत्त नगरपालिका 6 मा प्रकाश चन्द निर्वाचित भएका छन्। उता बर्दियाको ठाकुरबाबा नगरपालिका 4 मा अमिन थारू निर्वाचित भएका छन्। गढी गाउँपालिका 6 मा तेत्तर साउ निर्वाचित भएका छन्। राजापुर नगरपालिका 6 मा शमशेल आलम विजय भएका छन्। रुन्टीगढी गाउँपालिका 4 मा भूपमणि पुन मगरले जित हात पारेका छन्। स्नात नगरपालिका 7 मा शेख अब्दुल खलिकले जित हासिल पारेका छन्। सानीबेरी गाउँपालिका 5 मा मोतीराम खत्री निर्वाचित भएका छन्। कृतिपुर नगरपालिका 1 मा इच्छा कुमार महर्जनले जित हासिल गरेका छन्। डोटीको पूर्वी चौकी गाउँपालिका 6 मा मोहन थापा निर्वाचित हुँदा लालीगुराँस नगरपालिका 8 मा नगेन्द्र लिम्बूले विजय हात पारेका छन्। यता दह गाउँपालिका 5 मा धनसिंह कुँवरले जित हासिल गरेका छन्। कुसे गाउँपालिका 7 मा खम्बाबहादुर सिंह निर्वाचित हुँदा गुल्मीको मुसिकोट नगरपालिका 1 मा आनन्द श्रेष्ठले जित हासिल गरेका छन्। यसैगरी बझाङको सुर्मा गाउँपालिका 4 मा धीरेन्द्र पुजारा निर्वाचित भएका छन्। यससँगै कंग्रेसले 15वटा वडामा जित हासिल गरेको छ। यसैबीच नेकपा एमाले दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा जङ्गबहादुर साई निर्वाचित हुँदा बाजुराको स्वामी कार्तिक खापरको उपाध्यक्षमा सुलोचना कुमारी भण्डारी निर्वाचित भएकी छिन्। शुद्धोधन गाउँपालिका 1 को वडाध्यक्षमा मोहम्मद ताहिरिद मुसलमान निर्वाचित भएका छन्। रामगोपालपुर नगरपालिका 2 मा सकिबु खाँले जित हासिल गरेका छन्। दुल्लु नगरपालिका 13 मा लालबहादुर साईले जितेका छन्। मोलङ गाउँपालिका 5 मा गङ्गाबहादुर तामाङले जित हासिल गरेका छन्। यसैगरी सिरिजङ्गा गाउँपालिका 3 मा कुमारी सावेलले जित हासिल पारेको बताइएको छ। माओवादी केन्द्रले ग्रामथाल गाउँपालिकाको अध्यक्षमा नमोनारायण माझी निर्वाचित भएका छन्। नलगाड नगरपालिकाको उपमेयरमा देवका लामिछानेले जित हासिल गरेकी छिन्। नुवाकोटको ककनी गाउँपालिका 2 मा कृष्ण घिमिरेले जितेका छन्। उदयपुरको त्रियोगा नगरपालिका 12 मा नवीन कुमार बान्तोनाले जित हासिल गरेका छन्। धनुषा नगरपालिका 1 मा सुनिल काफर केवटले जित हासिल गरेका छन्। गोर्खा नगरपालिका 5 मा विष्णुबहादुर मगरले जितेका छन्। पुता उत्तरगङ्गा 2 मा जगत घरती यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। रासोपाले काठमाडौँ महानगरपालिका 16 मा रोजिना श्रेष्ठले जित हासिल गरेकी छन्। एकीकृत समाजवादीले रौतहटको गढीमाई 8बाट बजरङ्गी प्रसाद यादवले जितेका छन्। जसपाले सप्तरीको डाक्नेश्वरी 1मा धीरेन्द्र कुमार शाह, त्यसैगरी डाक्नेश्वरी 4मा देवेन्द्र प्रसाद यादवले जित हासिल गरेका छन्। नेमर किपाले कालीकोटको तिलागोपा 4को वडाध्यक्षमा खडकराज साई निर्वाचित भएका छन् भने स्वतन्त्रमा लक्ष्मी प्रसाद ओलीले जित हासिल गरेका छन्। अब मत परिणाम आउन बाँकी रहेका वडा डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5 रहेको छ भने किर्तिपुर नगरपालिका वडा नम्बर 4, बेलुका नगरपालिकाको 9, किर्तिपुर नगरपालिकाको प्रमुख र गौरीशङ्कर गाउँपालिकाको उपाध्यक्षको मत परिणाम आउन बाँकी रहेको निर्वाचन आयोगले बताएको छ। आजै सबै ठाउँको मत परिणाम सार्वजनिक गर्ने तयारी भइसकेको निर्वाचन आयोगले बताएको छ। विशेष गरी यसपालिको निर्वाचनमा नेपाली कंग्रेसलाई क्षति पुगेको अनुमान समेत गर्न सकिन्छ। नेपाली कंग्रेसले पालिकाहरू गुमाएको छ।
नेपाली कंग्रेसले यसअघि जितेका पालिकाहरू गुमाउँदा माओवादीले त्यहाँ जित हासिल गरेको छ भने एमाले पनि जित हासिल गरेको छ। यसैबीच सबैको चासोको रूपमा हेरिएको किर्तिपुर नगरपालिकाको मतगणना जारी छ। किर्तिपुर नगरपालिकाको मेयरमा नेपाली कंग्रेसले अग्रता कायमै राखेको छ। पछिल्लो विवरण अनुसार किर्तिपुरको मेयरमा कंग्रेसका कृष्णमान डंगोल 789 मतसहित अग्रता लिइरहेका छन् भने त्यहाँ एमालेका सुरेन्द्र मानन्धरले 666 र माओवादीका शिवशरण महर्जनले 465 मतसहित पछ्याइरहेका छन्। आजै साँझसम्म मत परिणाम सार्वजनिक गर्ने निर्वाचन आयोगले बताएको छ।